अब 2084 सालसम्म नेपाली कंग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ।
थोत्रो काङ्ग्रेस, कोही कङ्ग्रेसको साथीहरू हुनुहुन्छ भने चित्त नदुखाउनु होला।
तपाईहरु भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँटछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ।
अब मैले अलिकति स्ट्राटेजी चेन्ज गर्ने बारेमा सोचेको छु। आफूले धेरै बोल्ने भन्दा अब कामले धेरै बोलोस् भन्ने लागेर म सकभर अब कम गरेर बोलाउँ कि भन्ने पक्षमा छु।
84को आम निर्वाचनमा चाहिँ नि देशले प्रत्यक्ष कार्यकारी चाहिँ तपाईँको चाहिँ नि जनताको प्रत्यक्ष मतबाट चुनिने राख्नुपर्छ भन्ने माग लिएर चाहिँ हामी धेरै हप्ता अगाडिदेखि यसरी प्रदर्शन गरिरहेका छौँ।
दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ 65 अनलाइन टिभी। 65 अनलाइन टिभीको आजको प्रस्तुतिमा फेरि पनि मैले नेपालको समसामयिक राजनीतिक विषयलाई लिएर आएको छु। दर्शक मित्रहरू, तपाईँले भर्खरै हेरिसक्नुभयो, मेयर हर्क साम्पाङले आज मात्र मङ्गलबारको दिन उहाँले विशेष बारको रूपमा लिएको छ अनि शुक्रबार, त्यसै गरी बिहिबार अनि शनिबार उहाँले छुट्टा छुट्टै रूपमा बारको नाम राखिएको छ। आज मङ्गलबारको दिन मेयर हर्क साम्पाङले विशेष गरी नेपालको कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरालाई उठान गर्दै हरेक मङ्गलबारको दिन उहाँले प्रदर्शन गर्दै गर्ने हुन्छ। आज संयोग भनौँ या के भनौँ, नेपालको राजनीति त्यस्तै खालको छ। नेपालको उन्नति नहुनुमा मैले बारम्बार भन्दै आइरहेको छु, कतिपय अरूले पनि आवाजहरू उठाइरहेको छ, संसदीय व्यवस्था नै यो बाधकको रूपमा रहेको छ। नेपालमा राजतन्त्र हटाए, गणतन्त्र आयो, राजतन्त्र सँगसँगै राणा शासन थिए, त्यसलाई पनि ढालियो, त्यसपछि फेरि पनि पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था पनि ढालियो। तर नेपालको उन्नति कहिले पनि आएन। नेपालमा यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान 2072 जारी भएको छ, तथापि यसले पनि खासै त्यति साह्रो पार लागेको छैन। समग्रमा यसले उन्नति उपलब्धि नल्याए पनि मूल कुरोमा भने यसले खासै उथलपुथल ल्याउन सकिरहेको अवस्था छैन। संसदीय व्यवस्थाकै कारणले गर्दाखेरि नेपालको राजनीति आज रातिबाट फेरि पनि यहाँनिर चकचक बढिरहेको छ। नेपालका राजनेता भनाउँदाहरू जो बुढापाकाहरू छ, फेरि पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी यी तीन दलको तीनजना बुढौलीकै हातमा घुमिरहेको छ। यसरी तीन दलको नेता, तीन दलमा रहेका नेता बुढौली नेताहरूको हातमा घुमिफिरिरहनु भनेकै फेरि पनि संसदीय व्यवस्था हो। हामीले विश्वको कुनै पनि देशको उदाहरण लिन पर्दैन, मात्र नेपालकै उदाहरण लिन सकिन्छ। नेपालमा यति बेला तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकार। हामी प्रत्यक्ष निर्वाचित रहेको स्थानीय सरकार, जहाँ मेयर, उपमेयर, वडाध्यक्ष, गाउँपालिकाका अध्यक्ष अनि उपाध्यक्ष चुन्ने गर्छौँ। र पछिल्लो समयमा हेर्ने हो भने प्रदेश नम्बर 1 को हालत हामी हेरौँ। प्रदेश नम्बर 1 मा यति बेला पटक पटक गरेर व्यक्ति विशेषले, पार्टी विशेषले कुर्सीको खेल, मुख्यमन्त्री बन्ने दाउ पेच गरिरहेको छ। यही नै हो संसदीय अभ्यासको खराब विशेषता। यही कुरो सङ्घीय सरकारमा आज राति 12 बजे रातारात ती दलका नेताहरूले चकचक गरिरहेको छ। दर्शक मित्र, मैले अघि तपाईँलाई भने उदाहरणको विषयलाई लिने हो भने स्थानीय सरकारलाई लिन सकिन्छ। प्रत्यक्ष निर्वाचित भनेको कति साह्रो राजनीतिक स्थायी हुन्छ भन्ने कुरो स्थानीय सरकारबाट हेर्न सकिन्छ। स्थानीय सरकारमा पनि सङ्घीय सरकार जस्तै, प्रदेश सरकार जस्तै यस्तै संसदीय व्यवस्था लागू गर्ने हो भने यो रोग सङ्घीय सरकारबाट प्रदेश सरकार हुँदै स्थानीय सरकारमा पुगिसक्थ्यो। यो रोगले नेपालको राजनीति केही रहँदैन थियो। यति बेला स्थानीय सरकार भने त्यस्तो साह्रो उथलपुथल हुनबाट बचिएको छ। यसले पनि स्पष्ट हुन्छ प्रत्यक्ष निर्वाचित भन्ने कुरो कतिको बलियो हुन्छ भन्ने कुरो। जुनसुकै राजनीतिक दलले जितोस् तथापि त्यहाँ प्रत्यक्ष निर्वाचित जनताहरूले प्रत्यक्ष रूपमा भोट दिएर जितिएको मेयर, उपमेयर, गाउँपालिकाका अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष अनि वार्डाध्यक्षहरू प्रत्यक्ष रूपमा निर्वाचित भएको हुन्छ। यसरी निर्वाचित भइसकेको अवस्थामा त्यहाँनिर फेरि पनि संसदीय व्यवस्था भएको खण्डमा मेयर बन्नको लागि, उपमेयर बन्नको लागि, वार्डाध्यक्ष बन्नको लागि उथलपुथल हुन्थ्यो नि। हो, संसदीय व्यवस्था अभाव छ। यदि नेपालमा साँच्चै नै नेपालको उन्नति, नेपालको विकास चाहने भने संसदीय व्यवस्थाले जबसम्म हटाउँदैन तबसम्म नेपालको उन्नति हुनेवाला छैन। अब सबैले टटकारो रूपमा आवाज उठाउनु पर्ने भनेकै संसदीय व्यवस्थाले हटाउने हो, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा लाग्नै पर्ने हुन्छ। यसले मात्र स्थायी शान्ति हुन्छ, स्थायी रूपमा।
भलै सानो सङ्ख्यामा प्रदर्शन भएको छ, तर यसको महत्त्व चाहिँ नि अत्यन्तै ठुलो र अहिले चाहिँ म सबैभन्दा ठुलो नै भन्छु रहेको छ। यतिखेर ठ्याक्कै तपाईँको संयोग पनि भन्नुपर्ला, फेरि सरकार चेन्ज हुने भन्ने कुराहरू सुनिँदैछ। अब त्यो सतहमा प्रकट रूपमा आउन बाँकी छ। हिजो अस्ति चेन्ज भएको जस्तो लाग्छ होइन, फेरि चेन्ज हुने है भन्ने कुराहरू छ्यापछ्याप्ती तपाईँको चाहिँ नि अब मिडियामा देखिँदै गर्दाखेरि अब यो हाम्रो मागको सार्थकता चाहिँ नि अझ बढेको छ। हामीले कसरी जीवन व्यतीत गरिरहेका छौँ, जनताले सेवा सुविधा कुन स्तरका सेवा सुविधा पाइरहेका छौँ, जनताको आर्थिक अवस्था कस्तो छ, जनताको चाहिँ नि इन्कम तपाईँको चाहिँ नि आर्थिक आम्दानी कस्तो छ, समाजको चाहिँ नि अवस्था कस्तो छ भन्ने कुराहरूको कुनै चासो नहुने, खालि को प्रधानमन्त्री बन्ने, को को मन्त्री बन्ने, अनि को कसले कुन कुन मन्त्रालय पाउने, कुन पार्टीले कति मन्त्रालय पाउने भन्ने बारेमा मात्रै यो देशमा चाहिँ राजनीति भएको कारणले गर्दा हामी त्यसको तपाईँको चाहिँ घोर विरोध गर्छौँ। धरान उपमहानगरपालिकाको नगर प्रमुख मैले यो लिएर उभिसकेपछि सारा धरानेले लिएर उभिएको जस्तो किसिमले बुझिनुपर्छ यसलाई, साङ्केतिक रूपमा होइन र लाक्षणिक रूपमा, संक्षिप्त रूपमा त्यसरी बुझिने कुरा हो। र म सबैजनालाई भन्न चाहन्छु, अब हामी यसमा लाग्नुपर्छ है। अब हामी चाहिँ नि 84को चुनाव अगाडि होइन यी कुराहरूलाई अझ प्रखर बनाएर लान्छौँ र केही महत्त्वपूर्ण घोषणाहरू म अब पछि मात्रै गर्छु, केही समयपछि गर्छु। र हाम्रो एजेन्डा यही हुनेछ है, प्रत्यक्ष रूपमा जनताले चुन्नु पाउनु पर्यो है, ताकि संसदीय तपाईँको दलाली, त्यो संसदभित्र सांसद किनबेच है, जोड घटाउको खेललाई चाहिँ नै समाप्त गर्न सकियोस्। यो चिज हो। अहिले हामी सबैजना यसको पक्षमा उभिन जरुरी छ। म सम्पूर्ण देशवासीहरूलाई भन्न चाहन्छु, हामीले चाहिँ नै प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारीको व्यवस्था गर्नै पर्छ र यो एजेन्डा लिएर हामी अब आउँछौँ है, हामी आउँछौँ। अब यो एजेन्डा लिएर जनताले चुन्न पाउनु पर्यो क्या, को हो त हाम्रो देश चलाओस् यसले भनेर चाहिँ उसलाई तपाईँको प्रत्यक्ष रूपमा चुनावमा भोट दिने सिस्टम हुनु जरुरी छ। होइन भनेदेखि चाहिँ तपाईँको यस्तै छ होइन। अब हाम्रा समस्याहरू, अब धरानकै समस्याहरू थुप्रै समस्या होइन, खानेपानीकै समस्या कुरा गरौँ, मन्त्री चेन्ज भएको भएकै, मन्त्री चेन्ज भएको भएकै, मन्त्रीलाई पढाउँदा पढाउँदा अब फेरि अर्को मन्त्री आयो भने उसलाई फेरि त्यही लेसन पढाउनु जानुपर्ने स्थिति छ है। अब जनताले पानी पायो कि पाएन, जनता कस्ता बाटोमा हिँडिरहेछन्, कस्तो घरमा बसिरहेछन् होइन, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ भन्ने कुराको केही चासो छैन होइन। मन्त्री चेन्ज गरेको छ, गरेको छ होइन, सरकार चेन्ज भएको छ, भएको छ। यसले चाहिँ के हो त भन्दाखेरि अस्थिरता मात्रै पैदा गर्यो। र अहिले त तपाईँको चाहिँ यो मौजुदा जुन राजनीतिक दलहरू छन् जसले चाहिँ यो अभ्यास गरिरहेछ, यी दलहरूलाई चाहिँ तपाईँको जनताले अब यो 84को चुनावमा अत्यन्तै राम्रो तरिकाले होइन मूल्याङ्कन गरेर अब के गर्ने होइन, अत्यन्तै मूल्याङ्कन गरेर चाहिँ नि काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। म त्यो भन्न चाहन्छु। र आजको यो जनमत हाम्रो चाहिँ नि बारमा हामी जे जति यहाँ उभिएका छौँ र यो चाहिँ एउटा साङ्केतिक हो, हुँदै आएको छ धेरै हप्ता पहिलादेखि।
हाम्रो प्रत्येक तपाईँको चाहिँ जनमतबार, मङ्गलबारलाई जनमतबार भन्छौँ के अरे, प्रत्येक मङ्गलबार चाहिँ हाम्रो यो निरन्तर रहनेछ र यसका लागि सबैजना अब हामी जुट्नु जरुरी छ। यो एजेन्डा हाम्रो आउँछ अब है, हामी लिएर आउँछौँ यो एजेन्डा 84 चुनाव। यहाँ सबैजनालाई नमस्कार छ, धन्यवाद।
चुनाव भएको वर्ष दिन महिना दिन पुग्दा नपुग्दैकन प्रधानमन्त्री बन्नको लागि अनि फेरि पनि मुख्यमन्त्री बन्नका लागि अनि मन्त्री बन्नका लागि र आफैले आफैलाई बचाउनका लागि, आफ्ना आफन्तहरूलाई बचाउनका लागि, तस्करी गरिएको व्यक्तिहरूलाई बचाउनका लागि, गुन्डागर्दी गरिएका कार्यकर्ताहरू बचाउनका लागि पनि एउटा संसदीय व्यवस्था लागू गरिएको हामी देख्न सक्छौँ।
नेपालीहरूले चान्स पाए गर्छ, चान्स पायो भने खुट्टाको बुढी औँलाले पनि औँठा छाप लाएर पैसा खान सक्छ। हामी वीर गोर्खालीका सन्तान हौँ, हामीमा वीरता छ, सुशासन छ, तर देशद्रोहीहरूको कुनै धर्म हुँदैन, कुनै संस्कार संस्कृति हुँदैन। यहाँ हेर्नु साथीहरू, ल कति कति हौ तपाईँको पल्टाउँदा पल्टाउँदा यहाँ औँलाका, कोही कान्छी औँलाका, खुट्टाका औँलाहरूका ल्याप्चे हानेर मरेका व्यक्तिहरूको नाममा भत्ता खाने देशद्रोहीहरूको यो हरकत हेर्नु साथीहरू हो। एउटै व्यक्तिको नाममा पटक पटक कसरी तपाईँको चाहिँ भत्ता, सामाजिक सुरक्षाको भत्ता लिएका छन्, तिनलाई पोल्न पर्छ कि पर्दैन? ती भ्रष्टहरूलाई स्याउ स्याउ किरा परेर मर्न पर्छ कि पर्दैन? यिनका ल्याप्चे हेर्नुहोस् न भाइ, घोडाका टाप जस्ता छन्। ल हेर्नुहोस् यो ल्याप्चे, ल हेर्नुहोस् यो ल्याप्चे हेर्नुहोस् यहाँ। ल मरेको मान्छेले ल्याप्चे हानो, मान्छे मरिसक्यो, मृत्युदर्ता दिइसक्यो, त्यही कार्यालयले चाहिँ फेरि वृद्ध भत्ता भनेर खाइरहेको छ। कोही जिउँदै मान्छेलाई मारिदिने, कोही मरेको मान्छेलाई बिउताएर भत्ता खाने, पैदल हिँडेर गाडी चढेर भए पनि युवराज सफल जान्छ र त्यहाँका अख्तियारका प्रमुखलाई कोठालोमा समाएर तिनलाई चाहिँ कारवाही गर्न युवराज सफल तयार छ।
त्यसै कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित जबसम्म कार्यकारी राष्ट्रपतीय प्रणालीमा अगाडि बढ्दैन तबसम्म यस्ता घुसखोर भ्रष्टाचारी तस्करीहरू मौलाइरहनेछ र यसले नै देशलाई सखा पार्नेछ। अब आगामी दिनहरूमा यी विषयहरूलाई पक्का पनि हामीले उठान गर्नुपर्ने हुन्छ। हामी मिडियाकर्मीहरूले पनि यी कुराहरूलाई मिडियाको क्षेत्रबाट उठान गरिरहनेछौँ। नेपाली काङ्ग्रेस, नेकपा एमाले यति बेला कहिल्यै पनि बहुदलीय व्यवस्था आएदेखि यी दुईटा पार्टी एकरूपता भएर संयुक्त रूपमा सरकार चलाइएको छैन। तर आजको दिनदेखि भने नेकपा एमाले, नेपाली काङ्ग्रेस यी दुई अलग धार अलग विचार भएका पार्टीहरूले राज्य सत्ता चलाउने लगभग लगभग सहमति भइसकेको छ। तथापि अझै पनि टुङ्गो लाग्न सकिरहेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला प्रधानमन्त्री छ। प्रधानमन्त्री भइरहेको अवस्थामा अब उसलाई अल्पमतमा बनाएर फेरि पनि उसले सत्ताको बागडोर सम्हाल्नको लागि आफूले फेरि पनि विश्वासको मत लिनुपर्ने हुन्छ।
थोत्रो काङ्ग्रेस, कोही कङ्ग्रेसको साथीहरू हुनुहुन्छ भने चित्त नदुखाउनु होला। काङ्ग्रेस साँच्चै बुढो भयो। अब तपाईँहरू कोही काङ्ग्रेस निस्किनुभयो, युवा काङ्ग्रेस निस्किनुभयो, काङ्ग्रेसका जरामा पानी हाल्नुभयो, काङ्ग्रेसका पालुवा पलाए भने बेग्लै कुरा हो। तर अहिले काङ्ग्रेसका पात झरेर ठिक्रिक्क हाँगा चाहिँ सिक्रिक्क बनिसक्यो, पात बिना। जेठी माग्छे पानी, कान्छी माग्छे घाम भने जस्तै विभिन्न खालका छन्, कोही घाम माग्छन्, कोही पानी माग्छन्। तर अब ओह्रालो लाग्ने क्रम जुन थियो देशको, त्यो ओह्रालो लाग्ने क्रम यहीँ रोकिन्छ।
यसरी विश्वासको मत लिनको लागि अब 30 दिन कुर्नुपर्ने हुन्छ। या त प्रचण्डले आफू अल्पमतमा परिसकेको भन्दै अथवा राजनीतिक सहमति गर्ने बहानामा प्रधानमन्त्रीको पदबाट राजीनामा दिने हो त? यदि त्यो भएको खण्डमा फेरि पनि नेपाली काङ्ग्रेस र एमाले ले गरिएको आज रातभरमा गरिएको जो सहमति छ त्यो सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनेछ भने एमालेको प्रधानमन्त्रीसहित 9वटा मन्त्रालय पाउनेछ। त्यो सँगसँगै प्रदेश नम्बर 1 मा पनि एमालेको वर्चस्व रहनेछ, एमाले सत्ता हाँक्नेछ। मात्र प्रदेश नम्बर 2 अथवा मध्य प्रदेशलाई भने पक्कै पनि त्यहाँका मधेसवादी दललाई दिने भनेर सहमति भइसकेको छ। फेरि अर्को एउटा कुरो पनि सहमति के गरिएको छ भन्दाखेरि नेपाली काङ्ग्रेस अनि नेकपा एमाले संविधान संशोधन गर्ने, जसमा निर्वाचन प्रणालीलाई संशोधन गर्ने भन्ने कुरो छ। निर्वाचन प्रणालीलाई यदि संशोधन गर्ने हो भने अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा नलागेसम्म देश फेरि पनि उँभो लाग्ने छैन। यदि यो शर्तमा हो भने पक्कै पनि एमाले र काङ्ग्रेसलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। होइन भने फेरि पनि संसदीय व्यवस्था नै लाद्ने हो, संसदीय व्यवस्थालाई नै राख्ने हो भने ती बुढ्यौली खालका एमाले काङ्ग्रेस जो बुढ्यौली खालले बुढ्यौली खालको टाउकोमा वरिपरि रूपमा प्रधानमन्त्रीको कुर्सी जमाउने, कुर्सीमा हत्याउने अनि आफ्ना आसेपासेलाई मुख्यमन्त्री बनाउने, आसेपासेलाई मन्त्री बनाउने, तस्करहरूलाई जोगाउने, भ्रष्टाचारीलाई जोगाउने मात्र खेल गर्ने हो भने त्यो भने नेपाली जनताको लागि अभिशाप हुनेछ।
तपाईहरु भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँटछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ। सिधा सिधा कुरा हो। हामी अन्तिम समयसम्म लड्छौँ। तपाईहरुले कति गर्न सक्ने हो तयारी गरे हुन्छ। हामी छोड्नेवाला चाहिँ छैनौँ, हामी छोड्नेवाला छैनौँ। तपाईहरुले के के गर्न सक्ने हो गरे हुन्छ। एक अर्थमा मैले नकारात्मक अर्थमा केपीलाई धन्यवाद पनि भनेको छु।
दर्शक मित्रहरू, नेपाली जनताले भोट दिएर पठाइसकेको अवस्थामा नेपाली जनता यति बेला कृषकदेखि लिएर गरिबदेखि लिएर विद्यार्थीदेखि लिएर हर कुरोमा मजदुरदेखि लिएर सम्पूर्णहरू यति बेला च्यापिएको छ। यति बेला उनीहरू दुःखमा परिरहेको छ, वर्षा बढिरहेको छ, मल खादहरू पाइरहेको अवस्था छैन, विद्यार्थीले राम्रो पढ्न पाइरहेको छैन, विद्यालयको अवस्था खतम छ, जीर्ण अवस्था भइरहेको छ। तर नेपाली जनताहरूको जुन चाहना, नेपाली जनताहरूको जुन दुःख छ, त्यो दुःखमा ती नेता भनाउँदाहरू एमाले, काङ्ग्रेस, माओवादी यसतर्फ ध्यान दिएको हामीले देख्न पाएका छैनौँ। उनीहरू मात्र सत्ताको खेल, कसरी मन्त्री हत्याउने, कसरी मन्त्री बन्ने, कसरी प्रधानमन्त्री बन्ने तर्फ मात्र लागिरहेका हामी देख्न सक्छौँ। नेपालमा यति बेला झरी वर्षा भइरहेको छ, बाढी पहिरो गइरहेको छ, बाटोघाटोको हालत हे भन्ने यस्तो हालत भइरहेको छ, बाटोघाटोको हालत। तर ती नेता भनाउँदा, ती पार्टी भनाउँदाहरू यस्ता खालका अविकसित अवस्थामा ध्यान जान सकेको छैन। अविकसित अवस्थामा ध्यान गएर तत्काल विकास गर्ने कुनै पनि तयारी अवस्थामा लागेको हामी देख्न सक्दैनौँ। यति बेला झरी वर्षा बाढी पहिरो लागिरहेकोमा पूर्व तयारी सुरक्षा गर्नका लागि सम्बन्धित सुरक्षित स्थलमा नेपाली जनतालाई व्यवस्थापन गर्नका लागि लागि पर्नुपर्ने हो। तर सत्ताको खेलमा लाग्ने यी नेताहरू, यी संसदीय व्यवस्थाको भासमा डुबिएका बुढौली नेता अनि उहिलेका नेता अनि उहिलेका राजनीतिक दलहरू फेरि पनि कहिले पनि नेपाली जनताको उन्नति, नेपाली जनताको दुःखमा अगाडि बढ्ने चासो दिने देखिएको छैन।
अब 2084 सालसम्म नेपाली कंग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसो भए के नेकपा एमालेसँग, माओवादीसँग कुराकानी।
मैले तपाईलाई फेरि पनि जोड्दै थिएँ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो स्थानबाट आगामी 2084मा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हुनुपर्छ भनेर आवाज उठाइरहेको छ। अन्य दलहरूले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने केही दलहरू पनि छन्, तर यसलाई भने टटकारो रूपमा अब अगाडि बढाउनु पर्ने अवस्था आइसकेको छ। जबसम्म प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली हुँदैन तबसम्म देशले फड्को मार्दैन भन्ने कुरोहरू ती एमाले भित्र रहेका, ती काङ्ग्रेसभित्र रहेका, ती माओवादीभित्र रहेका दलका नेताहरूले पनि बुझेका छन्।
तर त्यस्तै खालका लोभी, पापी, लालची, भ्रष्ट दिमाग भएका, भ्रष्ट मनस्थिति भएका ठुला नेताहरूले, दलका नेताहरूले घुमाइरहेको छ कि बोल्न सक्ने अवस्था पनि छैन, बोल्न सक्ने अवस्था बनाइदिएको छैन। बोल्यो भने फेरि पनि उसको आगामी 2084 को टिकट नपाउने चिन्ता छ। दलमा रहेका ती कार्यकर्ताहरूले बोल्न सक्ने अवस्था छैन। उनीहरूलाई एउटै मात्र चिन्ता छ कि भोलि वडा सदस्यको टिकट नपाउने, वडा अध्यक्षको टिकट नपाउने, फेरि पनि मेयरको टिकट नपाउने हो कि, यसरी बोल्दाखेरि नेताले फेरि आफूलाई लात मार्ने हो कि भन्ने चिन्ता छ। त्यस कारणले गर्दाखेरि त्यस्ता खालका राजनीतिक दलमा भएका नेता कार्यकर्ताहरू अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भनेर आवाज उठाउनुपर्छ भने प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ भन्ने आवाज प्रदेशमा पनि हुनुपर्छ। प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ र सङ्घीय सरकारमा पनि राष्ट्रपति प्रत्यक्ष रूपमा निर्वाचित जबसम्म हुँदैन तबसम्म देशले फड्को मार्दैन। लोभी, पापी, लालचीहरूले यस्तै खालका खराब खेलहरू खेलिरहनेछ। यस्तै खालका खराब खेलहरू खेलिरहँदाखेरि फेरि पनि देशको हालत मात्र नभइकन नेपालको पहिचान विश्व सामु कसरी चिनाउने हो, यही हिसाबले हामी युवाहरू लाग्नुपर्ने देखिन्छ। र स्वतन्त्र रूपमा भए पनि र राजनीतिक दलमा रहेका त्यस्ता खालका प्रगतिशील कार्यकर्ताहरू, प्रगतिशील नेताहरूले अब प्रत्यक्ष निर्वाचितको कुराहरू उठाउनै पर्ने हुन्छ। यसरी नउठाएको खण्डमा अब नेकपा एमालेका केपी शर्मा ओली आजबाट प्रधानमन्त्री हुने जुन दाउ गरिरहेको छ त्यो एक दुई महिना मात्र टिक्नेछ, फेरि पनि अर्को एउटा प्रपञ्च रच्नेछ एवं रूपले सत्तामा जाने खेलहरू सुरु भइरहनेछ। सहमति भए अनुसार नेकपा एमालेका केपी ओली प्रधानमन्त्री भइसकेपछि लगभग लगभग 1.5 वर्षपछि अर्थात् 18 महिनापछि फेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री हुने भनेर प्रस्ताव गरिसकेको छ, सहमति भइसकेको छ। यो सहमति अनुसार फेरि अर्को एउटा दाउ हुन्छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभन्दा अगाडि यस्तै खालका खिचलो खिचातानी खेलहरू हुनेछ र शेरबहादुर देउवालाई फेरि पनि प्रधानमन्त्री बन्न दिने छैन। यही नै हो संसदीय अभ्यासको, संसदीय दलदलको विशेषता। सत्ताको खेल वरिपरि भइरहेको कारणले गर्दाखेरि उनीहरूको ध्यान जनताको पक्षमा जाने छैन र उनीहरूको ध्यान फेरि पनि सत्तामा मात्र घुमिरहँदाखेरि जनतालाई मात्र दिन्छ मिठो भाषण, अनि त्यही जनता हो, त्यही जनता जसले थपडी बजाएर मजा लिइरहेको हुन्छ, नेताको भाषणमा मजा लिइरहेको हुन्छ, गुणगान गाइरहेको हुन्छ। भोट दिने बेलामा फेरि त्यही नेतालाई चुनाएर पठाउँछ, फेरि भोट दिएर गइसकेपछि त्यही नेतालाई गाली गर्छौँ हामी। यहाँ सबभन्दा ठुलो गल्ती भनेको हामी मतदाताहरू हौँ, हामी मतदाताहरू। अब हामी मतदाताहरू नउठेसम्म यो देशको मुहार फेरिने छैन, देश उँभो लाग्ने छैन। त्यही भएर अब हामी सम्पूर्ण लागौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री चुन्ने प्रणालीतर्फ लानका लागि सबैले आफ्नो क्षेत्रबाट जोरदार माग उठाउँ। दर्शक मित्रहरू, यति बेला तपाईँलाई मैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली अनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ भन्ने कुराहरूलाई देखाएँ। कस्तो लागिरहेछ आजको विचार, आजको भिडियो तपाईँले कमेन्ट गरिदिनु होला। र प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्ने मागलाई दबाब दिनका लागि सक्दो सेयर गरिदिनु होला। तपाईँले पनि आफ्नो नेता, कार्यकर्ता, स्थानीय स्तरमा रहेका सम्पूर्ण महानुभावहरूलाई सम्झाउने कोसिस गरौँ, बुझाउने कोसिस गरौँ भन्दै आजको भिडियो कस्तो लागिरहेछ, हाम्रो च्यानल पहिलोचोटि हेरिदिनु छ भने तपाईँले सेयर गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, कमेन्ट गरिदिन सक्नुहुन्छ।